ल्याए। हामीले सबै व्यवस्थाहरू परिवर्तन गर्यौं। नेपाली कांग्रेसले सबै आन्दोलनहरू गर्यो। नेपाली कांग्रेसले सबै तानाशाहहरू हटायो र मुलुकमा अमन चयन कायम गर्दै नेपाली जनताहरूले चाहे जस्तो संविधान तपाईहरूद्वारै निर्वाचित सांसदले संविधान बनाए। अब कुनै पनि शासक छैनन्, जनता नै उपल्लो तहसम्म छ। अब नेपालको विकास निर्माण द्रुत गतिले अघि बढ्छ भन्ने हामीले विश्वास गर्यौं। जब 2074 सालको निर्वाचन भयो र दुईटा कम्युनिस्ट पार्टीहरू दोस्रो र तेस्रो दलमा आसीन रहेका कम्युनिस्ट पार्टीहरू मिलेर एउटा भए, जनतालाई पनि लाग्यो अब तानाशाह हटिसकेपछि ठूला दलहरू मिलेको पार्टीले पक्कै विकास गर्ला भन्ने विश्वास लाग्यो। जनता झुक्याउन नेकपा भन्ने सरकार फेरि सफल भयो। नेकपा कम्युनिस्ट पार्टी यो देशमा शासन सत्ताको बागडोर सम्हाल्न पुग्यो र कुर्सीमा आस्थान रह्यो। दुर्भाग्य भन्नुपर्दछ, यसैबीच माओवादी आयो, कोभिड कोरोना महामारी आयो, ठुल्ठुला भ्रष्टाचारहरू भए। के का आडमा? कम्युनिस्ट सरकारका आडमा। अहिले हामी तपाईँहरू बीच सडकमा आउनु परेको थियो, किन? यो हामीले निर्माण गरेको संविधान अपदस्थ होला भन्ने खतरा भयो। सरकार दुई तिहाई भएको सरकार अहिले विघटन गर्यो, संसद विघटन गर्यो। अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषय छ। हामी लोकतन्त्रवादी, हामी कानुनी राज्यलाई स्थापित गर्नुपर्दछ, कानुनी मान्यतालाई मान्नुपर्छ भन्ने नेपाली कांग्रेस आज यो मुद्दा सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतले तिमीहरू निर्वाचनमा जाऊ भनेका दिन हामी निर्वाचनका लागि तयार भएर बसेका छौँ। किनभने कम्युनिस्टहरूले जनताहरूलाई झुक्याए, खरबौं भ्रष्टाचार गरे, तानाशाह बन्दै गए। त्यसो हुन दिन हुँदैन। यदि सर्वोच्च अदालतले यो मुद्दालाई निर्वाचन ठिक हो भन्ने निर्णय गर्यो भने नेपाली कांग्रेस जनताहरूसँग आग्रह गर्न चाहन्छ, जब जब मुलुकमा सङ्कट पर्दछ तब तब नेपाली कांग्रेसले जनताको साथ दिनु पर्दछ र त्यसका लागि नेपाली कांग्रेस तयार छ र निर्वाचनका लागि पनि नेपाली कांग्रेस तयार छ। हामी कानुनी राज्य मान्ने भएका कारणले यदि सर्वोच्च अदालतले यो निर्णय बेठिक छ, यो संविधानको भावना विपरीत छ भनेर संसद पुनर्स्थापना गरिदियो भने हामी संसदीय व्यवस्थाका हिमायती हौँ। यो बिर्सिन हुँदैन। यी सबै कम्युनिस्ट पार्टीहरू संसदीय व्यवस्था नमान्ने पार्टीहरूलाई संसदीय व्यवस्थामा ल्याएको नेपाली कांग्रेसले नै हो। त्यसो भएका कारणले संसद स्थापना भयो भने हामी प्रतिपक्षमा बसेर अझै पनि रचनात्मक काम गर्न चाहन्छौँ र सरकारलाई सहयोग गर्न चाहन्छौँ। तर यो सरकार भ्रष्ट भयो, यो सरकार नालायक भयो, यो सरकारले जनताका हक अधिकारहरू दिनानुदिन खोस्न थाल्यो। अझै 2 वर्ष यिनीहरूलाई यो अधिकार दिने हो भने यो सरकारले नेपालको अर्थतन्त्र टाट पल्टाउँछ भन्ने कुरामा कुनै दुई मत छैन। कम्युनिस्ट पार्टीहरू बुढापाकाले नि भन्ने गर्नुहुन्थ्यो, हामी धेरै पढ्थ्यौँ, कम्मलको सिरक ओढेर त्यहाँभित्र बसेर घिउ खाने, बाहिर खान्न खान्न भन्ने पार्टीहरूमा परिणत भएका छन्। अहिले यी एउटा जोडिएका पार्टी न सैद्धान्तिक हिसाबले जोडिएका थिए, न व्यवहारिक हिसाबले जोडिएका थिए र एउटा नेकपाको नामले स्थापित थियो, अहिले नेपालका नामले स्थापित छ। हिजो एउटा पार्टी, राम्रो सुनिन्छ, हिजो एउटा पार्टी एमाले थियो, अर्को माओवादी थियो। यो न त सिद्धान्त विचार मिल्थ्यो यिनीहरूको, न व्यवहार मिल्थ्यो। एउटा पूर्ण रूपले प्रजातान्त्रिक धारमा परिणत भइसकेको थियो, अर्को लुटपाट गरेर बल्ल संसदीय व्यवस्था स्वीकार्छ भनेर आएको मात्रै थियो। यो निज स्वार्थका निमित्त जोडिएको पार्टी कुनै न कुनै दिन फुट्नु नै थियो, आज फुट्यो। यो फुट्दै गर्दा नेपाललाई ठुलो क्षति भयो, नोक्सानी भयो। 5 वर्षमा एउटा स्थायी सरकारले असाध्यै ठुलो विकास निर्माण।
जनताको हक अधिकारहरू स्थापित गर्दै जान्छ र यस अवसरमा नेपाली कांग्रेस जस्तो पुरानो अनुभवी पार्टी प्रतिपक्षमा छ र पूर्ण रूपले सहयोग गर्न पाउँछ भन्ने कांग्रेसलाई लागेको थियो। दुर्भाग्य भन्नुपर्दछ, यो दुवैबाट आज नेपाली जनता वञ्चित भए। त्यस कारणले अब नेपाली कांग्रेसले रचनात्मक भूमिका निर्वाह गरेर मुलुकलाई अप्ठ्यारोमा पर्न नदिन होसियार हुनु परेको छ, खबरदारी गर्नु परेको छ। हामी यसरी जोडिएका, स्वार्थका निमित्त एक ठाउँ बसेका, देश लुट्नका निमित्त एकै ठाउँ भएका पार्टीहरूको कुर्सी त एउटा हुन्छ नि, एउटा कुर्सीमा बस्न पक्कै पनि सक्दैन, स्वार्थ मिल्दैन। त्यस कारणले विवादित भएको हो। यहाँ न त माधव कुमार नेपालजी ठिक हुनुहुन्छ, न प्रचण्डजी ठिक हुनुहुन्छ, न केपी ओलीजी ठिक हुनुहुन्छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जब 2074 सालमा निर्वाचन सम्पन्न भएर झन्डै 2/3 मत ल्याएको यो सरकारले सबभन्दा पहिले तत्कालै संविधानको खिल्ली उडाएको थियो, संविधानको अपमान गरेको थियो, संविधान चिनेको थिएन, संसद चिनेन। गर्यो के त?
पारेको नम्बर छैन,
गर्यो के भने उनीहरूको बैठक बस्यो, केपी शर्मा ओली संसदीय दलको नेता भनेर उहाँहरूले घोषणा गर्नुभयो, सिधा लगेर राष्ट्रपतिकामा शपथ ग्रहण गराएर प्रधानमन्त्री बनाउनु भयो।
नम्बर छैन।
यसो गर्ने अधिकार संविधानले दिएको थिएन। संविधानले के भन्छ त भन्दाखेरि संसदभित्र आएर संसदभित्रको प्रक्रिया पुरा गरेर त्यहाँबाट निर्णय भएर राष्ट्रपतिकामा पठाएपछि मात्रै प्रधानमन्त्री हुने अधिकार प्राप्त हुन्थ्यो। केपी शर्मा ओलीले भन्नुहोस्, माधव नेपालले भन्नुहोस्, झलनाथ खनालले भन्नुहोस् या प्रचण्डले भन्नुहोस्, आज दुई भागमा बसेर कुर्लिरहेका छन्। के हिजो उहाँहरूले संविधान मान्नुभएको थियो? जब उहाँहरू निर्वाचित हुनुभयो त्यही दिन संविधानलाई उहाँहरूले च्यातिसक्नु भएको थियो। त्यति मात्र होइन, हामी कानुनी राज्यलाई मान्छौँ। पृथकीकरणको सिद्धान्त अनुसार लोकतन्त्रभित्र तीनटा शक्तिहरू हुन्छन्। एउटा व्यवस्थापिका, जहाँ सांसद हुन्छ, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्। अर्को कार्यपालिका, जहाँ प्रधानमन्त्री हुन्छन् र मन्त्रीहरू हुन्छन् भने अर्को न्यायपालिका, जहाँ प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू हुन्छन्। यो शक्ति पृथकीकरणका हिसाबले काहीँ कतै एउटाले गल्ती गर्यो भने अर्काले खबरदारी गर्ने संस्था हुन्।
त्यहाँदेखि पनि आइपुग्यो, त्यहाँदेखि पनि आइपुग्यो।
लोकतन्त्रको राम्रो पक्ष भनेकै त्यही हो। त्यसमाथि पनि अपहरण भयो, त्यसको खिलाफमा पनि यो सरकार उभियो। एउटा सचिवले प्रधान न्यायाधीशलाई चिठी लेखेर हटाइदियो गोपाल पराजुलीलाई। यहाँहरूले सुन्नुभएको छ, बिर्सिनु भएको छ भने याद गर्नुहोला। कहाँनिर संविधानमा लेखेको थियो एउटा सचिवले प्रधान न्यायाधीश हटाउने भनेर?
हजुर।
त्यतिखेर कहाँ हुनुहुन्थ्यो झलनाथजीहरू, कहाँ हुनुहुन्थ्यो माधव नेपालजीहरू, कहाँ हुनुहुन्थ्यो प्रचण्डजीहरू? अनि अहिले आएर काङ्ग्रेसको गुहार मान्ने, त्यतिखेर संविधान नचिन्ने? त्यस कारणले उहाँहरूले त्यतिखेर पनि संविधानको बलात्कार गरिसक्नु भएको थियो। त्यस कारणले हामी भन्न चाहन्छौँ, यी दुवै कम्युनिस्टका कोल ओढेका मित्रहरू जनताको पक्षमा काम गर्ने हुनुहुन्न। अब नेपाली काङ्ग्रेसको काँधमा जिम्मेवारी आउँदैछ, तपाईँहरू तयार रहनुपर्छ। मलाई लाग्दैछ अहिले सर्वोच्च अदालतको हेर्दाखेरि हामीलाई चुनावमै जा भन्ने हो कि अर्को बलियो पक्ष के छ भने हिजो दुईटै पार्टी एक ठाउँमा हुँदाखेरि दिएको जनताको अभिमत, तपाईँहरूको अभिमत आज विवादित भएको पार्टीको कसको अभिमत हो त त्यो? तपाईँले कसलाई दिनुभएको हो त? जसले कम्युनिस्ट पार्टीमा भोट हाल्नुभयो उहाँहरूले कसलाई त मत दिनुभएको? खड्ग प्रसाद ओलीको ग्रुपलाई दिनुभएको हो कि माधव कुमार नेपालको ग्रुपलाई दिनुभएको? त्यो सोध्न त जनतामै जानु पर्यो होला नि त, जनतामा जानु नै पर्यो होला, जनतालाई नै सोध्नु पर्यो होला नि त। त्यसो भएका कारणले पनि आजको दिनमा निर्वाचन उपयुक्त हो, एउटा कारण। अर्को कारण, खरबौं भ्रष्टाचार